के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी मोबाइलबाट कसरी इङ्ग्लिस सिक्ने, एउटा सफ्टवेयरबाट कसरी इङ्ग्लिस सिक्ने भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला तपाईले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि हेलो इङ्ग्लिस भनेर टाइप गर्नुहोस्। हेलो इङ्ग्लिस टाइप गरिसकेपछि त्यहाँबाट सफ्टवेयर हेलो इङ्ग्लिस भन्ने सफ्टवेयर हुन्छ, त्यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि त्यहाँबाट इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि हेलो इङ्ग्लिस भन्ने एउटा सफ्टवेयर छ, यहाँ इन्स्टल हुन केही समय लिइरहेको छ। यस इङ्ग्लिसबाट गेमहरू खेल्न सकिन्छ। जस्तै हामी विदेश भ्रमण जाने, कसरी इङ्ग्लिस सिक्ने, अगर हामी केही काम गर्छौँ भने कसरी सिक्ने भन्ने बारेमा जानकारी गर्न सकिन्छ यसमा। जस्तै हेलो इङ्ग्लिस ले धेरै कुराहरू त्यहाँ सिक्न सकिन्छ। जस्तै म एउटा सानो भिडियो र छोटो तरिकाले म सिकाउँदैछु तपाईँलाई। जस्तै छोटो तरिकाले यहाँ हेर्न सक्नुहुनेछ। इन्स्टल हुन समय लिइरहेको छ, जस्तै कसै आउनु इन्स्टल हुनको लागि। जस्तै बोल्ने, लेख्ने तरिका, बोल्ने तरिका सबै नै यहाँ सिकाइरहेको छ। जस्तै कसरी बोल्ने हो, कसरी लेख्ने हो, गेम कसरी खेल्ने हो। खेल्नुभन्दा पहिला राम्रोसँग त्यहाँ माथि तल राम्रोसँग फोटोहरू राखेको हुन्छ, त्यहाँ राम्रोसँग हेरेर कुनै पनि सफ्टवेयर डाउनलोड गर्दाखेरि तल तपाईँले राम्रोसँग हेरेपछि डाउनलोड गरेपछि त्यो मोबाइलमा कुनै पनि सफ्टवेयरबाट भाइरस आउने सम्भावना हुँदैन। डाउनलोड गर्नुभन्दा पहिला राम्रोसँग हेरेर बुझेर मात्रै डाउनलोड गर्नुभयो भने तपाईँलाई एकदम राम्रो हुनेछ र मोबाइल पनि एकदम सेभ हुनेछ। कतिपय साथीहरूले क्लिक गर्दै जानुहुन्छ, यो सफ्टवेयर यसो हेऱ्यो राम्रो हुन्छ अनि क्लिक क्लिक गर्दै जानुहुन्छ अनि भाइरसहरू आउँछ, धेरै देखिरहेको छ। ल हेर्नुहोस्, मेरो डाउनलोड भइसक्यो। यहाँ चोइस गर्न भनेको छ, जस्तै ल्याङ्ग्वेज रोज्नु भनेको छ। अब कुन ल्याङ्ग्वेज, हिन्दी, नेपाली, इङ्ग्लिस। मैले नेपाली चोइस गरेँ। नेपाली चोइस गरेपछि आफ्नो लागि एउटा फोटोको चयन गर्नुहोस् भनेर रोज्नुहोस् भन्न खोजेको। मैले यो फोटो रोजेँ। राम्रो जबको लागि यहाँ भनेको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ तल बच्चाहरू सिकाउनको लागि अझै बढी राम्रो सामाजिक जीवनको लागि अङ्ग्रेजी सिनेमा रोमान्स लिनेलाई भनेको छ। अब जस्तै विदेश घुम्ने भने म यसमा क्लिक गरिदिन्छु। यसमा विदेश घुम्नु नेक्स्ट क्लिक गरेर नेक्स्ट गर्नु। अनि यहाँ भनेको छ आफ्नो प्रोफाइल लिनुहोस्, प्रोफाइल्स लिनुहोस्का लागि आफ्नो नाम टाइप गर्नुहोस् भने यहाँ तपाईँले आफ्नो नाम के हो, कस्तो, सरी म आफ्नै नाम राख्छु। यहाँ आफ्नै नाम राखेको राम्रो हुन्छ होला। म रवि राख्छु, RAVI Rabi. अनि तल गएर राइटको बटनमा क्लिक गर्नुहोस्। अनि फेरि नेक्स्ट भन्छ, नेक्स्ट गर्नुहोस्। यहाँ भनेको छ हाई रवि, अङ्ग्रेजी सिक्न जारी राख्नुहोस्, तपाईँ त्यहीबाट सुरु गर्नुहोस् जता तपाईँ पहिलोपल्ट छोडिदिनु भएको थियो भनेको छ। अनि सुरु गर्नुहोस् भनेको छ। यहाँ तल सुरु गर्नुहोस्। सुरु गर्नुमा क्लिक गरेपछि यस्तो तरिकाले खुल्छ। माथि हेर्नुहोस् होम, सबै लाइसेन्स लिनुहोस्, माथि धेरै लेखेको हुन्छ। त्यहाँ सुरुमै यसरी तल अब तल तल हेर्दै जानुहोस्, लाइसेन्स लिनुहोस्। यो मतलब एउटा खेल हो, तपाईँले त्यहीँ खेल्दा खेल्दै तपाईँले धेरै इङ्ग्लिसहरू नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुनेछ। यदि तपाईँले मोबाइलमा डाउनलोड गर्नुभयो भने तपाईँले खेलेको कुराहरू नोटिफिकेसनबाट पनि तपाईँको मोबाइलमा अनलाइन राखिरहनु, मतलब इन्टरनेट ओपन राखिरहनुहुन्छ भने त्यहाँबाट पनि आउनेछ। जस्तै यसमा म हेर्दैछु, यहाँ भनेको छ 10 ways to say thank you। यहाँ जस्तै पहिलो माथि लेखेको छ, त्यहाँ तल तल म हेर्दै गइरहेको छु। यहाँ पुरै इङ्ग्लिसमा छ। तपाईँ यदि कम्प्लिट इङ्ग्लिस जान्नुहुन्छ भने यहाँ सबै कुराहरू पढ्न सक्नुहुनेछ। 1 1 2 3 4 5 6 7 यस्तै गरी गरी। र म यहाँ त्यति मलाई जानकारी छैन, यसरी पढ्छ भाइरस छैन। जस्तै नयाँ शब्द सिक्नुहोस् भन्नेमा नयाँ शब्द सिक्नुहोस् भने हेलो, नयाँ शब्द। म फेरि गेममा जान्छु। गेममा गएपछि चाय गेम भनेको छ। तपाईँले एउटा गिलासमा चिया दिइन्छ, खेल्ने जित्नेको लागि चिया गर्नु भनेको छ। जस्तै म देखाउँदैछु अब तपाईँलाई। जस्तै
अब यहाँ खेल्नुहोस् भनेको छ, जस्तै लाइसेन्स लिनुहोस्, लाइसेन्स टूमा गएर गेम खेल्नुहोस्, गेममा जाउँ। गेममा गएपछि यस्तो हालत आउँछ। यो गेममा तपाईँको 5 कोइन जित्न सक्नुहुन्छ। खेल्नुहोस्, क्लिक गर्नुहोस्। हेलो नमस्ते, हेलो आनन्द, यसरी कोइनहरू जित्न सकिन्छ। इङ्ग्लिस पनि राम्रोसँग सिक्न सकिन्छ। कनेक्ट गर्नुहोस्। हेलो I'm Puja, hello I'm Puja, धेरै राम्रो। युआरएफआई यसरी वाट्सएप टिक 5 54 कोइन, यस्तै गरेर कोइनहरू जित्न सकिन्छ। यो एउटा इङ्ग्लिस बोल्ने तरिका, सिक्ने तरिका हो। यहाँ हामीले यस्तै गरी इङ्ग्लिसहरू पनि सिक्न सकिन्छ। एउटा नयाँ सफ्टवेयर यो प्ले स्टोरबाट यो नेपाल, इन्डिया, एसियामा पनि सबै ठाउँमा पनि सिक्न सकिन्छ। यस्तै गरेर यो मैले एउटा सफ्टवेयरबाट आएको थिएँ। यस्तै गरेर हामी हस्, धन्यवाद।
तपाईँले फेसबुकमा गएर के हो, कस्तो, कसरी भनेर सर्च गरेर लाइक गर्नुभयो भने मैले युट्युबमा हालेको भिडियोहरू, फेसबुकमा मैले लेखेको फोटाहरू मैले सबै अपलोड गरिरहेको हुन्छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। नभए तपाईँले मलाई युट्युब च्यानल या मोबाइल या ल्यापटप या डेस्कटप कुनैबाट पनि युट्युब सर्चमा गएर जस्तै गीतहरू सर्च गर्नुहुन्छ, के हो, कस्तो, कसरी भनेर सर्च गरेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गरिसकेपछि तपाईँको इमेलद्वाराबाट तपाईँले मैले नयाँ नयाँ भिडियोहरू अपलोड गरेको, मैले नयाँ नयाँ चिजहरू तपाईँले त्यहाँ हेरेर सिक्न र जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हस्, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।